नमस्ते, फेरि म दोस्रो प्रश्नको लागि आएँ। मेरो नाम चाहिँ मुकेश प्रसाद जोशी। अघि परिचय दिँदाखेरि मदन भण्डारी मात्रै भनेको थिएँ। अब चाहिँ म the message भन्ने प्लेटफर्म चलाउँछु, मल्टिमिडिया, दाइले भने जस्तै।
Wow,
म अहिले टोटल्ली क्लासरुममा मात्रै छु। मेरो गुरु अगाडि हुनुहुन्छ रविराज बराल। मलाई अहिले के जिज्ञासा लागिरहेको छ भने मेन स्ट्रिममा लामो समय काम गरेका सुधीर दाई, टीकाराम यात्री, दिलभूषण पाठक, निर्मला शर्मा यहीँ हुनुहुन्छ, बबिता बस्नेत यहीँ हुनुहुन्छ, समयभित्रको समय चलाउनुहुन्छ, सबै मेन स्ट्रिममा काम गरेका जर्नालिस्टहरू अहिले युट्युबमा आए। हामी अहिले क्लासरुममा जो पढिरहेछौँ, हामी पनि एउटा स्टार्टअप युट्युबबाट गरिरहेछौँ भने भोलि मेन स्ट्रिम मिडियाले यङ जर्नालिस्ट पाउने कि नपाउने, एउटा त्यो क्वेसन भयो। अनि हामी जुन स्टुडेन्ट छौँ अहिले हाम्रो स्टार्टअप गर्दै गर्दाखेरि हामीले न्युज रुममा इङ्गेज भएर नसिक्दाको चरणमा चाहिँ हामीलाई के कस्तो घाटा हुनसक्छ? किनभने तपाईँ न्युज रुममा काम गरेको अनुभव छ, अहिले 32 वर्षको त्यो अनुभवलाई छोडेर अहिले युट्युब प्लेटफर्ममा आउनु भएको छ। त्यो 32 वर्ष त हामी कान्तिपुरलाई किन योगदान गर्ने? त्यो त अहिले हामीलाई योगदान गर्छौँ नि त, किन 32 वर्षपछि त त्यसले रेभिन्यू त मलाई दिइरहेको छ नि, होइन? त्यही भएर हामीले चाहिँ न्युज रुममा छिर्न किन जरुरी छ, छ कि छैन एउटा कुरा त?
thank you, thank you very much.
Thank you.
अलिकति यो प्रश्न नै हो जस्तो लाग्यो मलाई। म तपाईँको प्रश्नको जवाब दिन म उपयुक्त पात्र हुन्छु, एक मिनटमा जवाब दिन्छु। त्यहाँको त्यो 32 वर्षको धरातलको आत्मविश्वास हो आज म जुन कन्टेन्ट क्रिएट गर्छु। सुधीरजी र म संयोगले, म 2004देखि कान्तिपुरबाट अलग्गै हो, कान्तिपुरको स्थापना कालदेखि पत्रिकामा 10 वर्ष गरेँ युद्धसहित, टेलिभिजन स्थापना गरेँ 3 वर्ष। अघि उहाँले पहिलो फोटो छापे जस्तै त्यो सेट बनाएर त्यसको एउटा फर्मेट बनाएर फर्स्ट बुलेटिन म आफैले पढाएको थिएँ कान्तिपुर। त्यो चाहिँ लिगेसी, त्यो लर्निङ्स हो। सुधीरजीको कर बलले म दुईपटक कान्तिपुरको एडिटर इन चिफ भएर गएँ, 2015, 2015 to 2018, 2021 to 2023। उहाँको बढी कर बलले, because he was a good ethical journalist practice गर्ने and he like my work. The reason पछि हामी दुवैजनाले क्विट गरेपछि हामी सल्लाह गरेर यो डिजिटल प्लेटफर्ममा आएको र हामीसँग एकदम क्लियर अन्डरस्ट्यान्डिङ थियो। You know what we agreed? हाम्रो बुझाइ के थियो भने आजसम्म हामीले ट्रेडिसनल मिडियामा काम गऱ्यौँ, त्यो नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण कालखण्ड थियो। हामी लार्जर पब्लिकको भोइस चाहिँ गर्न सकेको थिएनौँ होला सायद, त्यही कारण आज सोसियल डिजिटल मिडियाहरू चल्यो। तर एक एकवटा प्रायोरिटी हुन्छ नि, जस्तो मेरो लागि मेरो प्रायोरिटी चाहिँ जहिले पनि संसदलाई ठिक राख्नुपर्छ, सरकारलाई ठिक राख्नुपर्छ, पार्टिजहरूलाई ठिक राख्नुपर्छ, डेमोक्रेसीलाई ठिक राख्नुपर्छ। केही फन्डामेन्टल कुरा मात्रै म फोकस हुन्छु। म बिहा व्रतबन्ध म्युजिक भिडियोमा जान्न, I'm sorry, म पोलिटिकल कम्युनिकेसनको स्टुडेन्ट हो। That's my defined approach. This things can fix, सिद्धि होइन, this things can fix भन्ने आइडिया हो। सो मल्टिमिडिया अहिले गरेको चाहिँ एकदमै पल्युटेड भयो, एकदमै मिसइन्फर्मेसन र डिसइन्फर्मेसन भयो, समाजलाई नै यसले अधोगतिमा लाँदैछ, खराबतिर जाँदैछ, मिडिया चाहिँ गलत मान्छेहरूले चाहिँ कब्जामा लाँदैछ। जसरी हुन्छ नि हरेक चिजहरूमा कुनै कुनैको उपस्थिति हुन्छ नि, त्यो मिसयुज हुनसक्छ कति ठाउँहरूमा, देश विशेष नेता विशेषमा नजाउँ, तर संसारभरिको इतिहास पढ्नुभयो भने केही शासकहरूले, केही स्वार्थ समूहले यस्ता चिजहरू हाइज्याक गर्छन्, नागरिक समाजहरू सिद्ध्याइदिन्छन्, पब्लिक इन्स्टिट्युसन्सहरू सिद्ध्याइदिन्छन्, अदालतहरूलाई डिफेम गरिदिन्छन्, मिडियाहरूलाई पनि कालो पोतिदिन्छन्। त्यस पछाडि त जसरी नाचे पनि भयो नि, जसरी नाचे पनि भयो नि, होइन। सो इन्टेन्सनली हामी त्यहाँ आएको चाहिँ let's be honest कि अथवा एकदमै अनेस्ट तरिकाले यो फेक न्युज, यो मिसइन्फर्मेसन, यो डिसइन्फर्मेसन अथवा यो माल इन्फर्मेसन जुन छ नि, यो क्लाउड जसरी भरियो नि, त्यहाँ चाहिँ केही फ्याक्ट कसै न कसैले त सुरु गरौँ न भनेर मैले सुरु गरेको tough talk spinner, simple reason. र तपाईँले अघि भनेको चाहिँ म कहिले कान्तिपुर जस्तो मूलधारमा जाने होइन, तपाईँले गरिरहेको अब मूलधार हो, तपाईँले त्यति कन्फिडेन्स राख्नु पर्यो, आजको कुराहरूलाई मनन गर्नु पर्यो, अनेस्ट हुनु पर्यो, डेप्थ जान सक्नुभयो भने तपाईँ कुनै पनि बेला छाउनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना छ, यस्तै खरो बन्नु होला है। अनि तपाईँहरू युवाले नै धान्ने हो, हाम्रो त कपाल फुलिसक्यो, तर मेरो अनाउन्समेन्ट चाहिँ अघिल्लो 32 वर्ष ट्रेडिसनल मिडिया थियो, सेकेन्ड इनिङ अर्को 32 वर्ष will be in digital media. I will remain in digital media, I'm not going back to any traditional media.